तपाई मोटरसाइकलमा शिवपुरी राष्ट्रिय निकुञ्ज घुम्न एक्लै जाँदै हुनुहुन्छ भने निकुञ्ज प्रवेश बापत 325 रुपैयाँ तिर्नुपर्ने हुन्छ। तर 325 रुपैयाँ प्रबेश शुल्क हो भन्ठानेर त्यति मात्रै रकम बोकेर मोटरसाइकलमै दुईजना निकुञ्ज पुग्नुभयो भने तपाईले प्रवेश नपाउने निश्चित छ, किनकि दुईजना मोटरसाइकलमा जाँदा तपाईको शुल्क 450 भइसक्छ। अझ तपाई बच्चा सहित पुग्नुभयो भने थप शुल्क लाग्दछ। त्यति मात्र होइन, गाडीमा एकजना सहितको प्रवेश शुल्क गाडीको 200 र प्रति व्यक्ति 125 रुपैयाँ तोकिएको छ। तर गाडीमा परिवारका 4-5 जना सदस्य सहित पुग्नुभयो भने 1000 रुपैयाँ भन्दा बढी रकम प्रवेश शुल्कका लागि मात्र छुट्याउनुपर्छ, अन्यथा निकुञ्ज प्रवेश गर्न पाइँदैन। निकुञ्ज व्यवस्थापनका लागि सामान्य शुल्क त ठिकै होला, तर एउटा सानो गाडीमा पुग्ने एउटै परिवारका सदस्यका लागि यो निकै ठूलो रकम हो। त्यसो त निकुञ्ज घुम्न जानेका लागि मात्र होइन, निकुञ्जको बाटो मात्र प्रयोग गर्नेहरूका लागि पनि त्यति नै शुल्क तिर्नुपर्छ जति निकुञ्ज घुम्न जानेहरूले तिर्ने गर्दछन्। शिवपुरी निकुञ्जको बाटो भएर नुवाकोट, चिसापानी लगायतका क्षेत्र पुग्न सकिन्छ। बाटो मात्र प्रयोग गर्नेहरूसँग यति ठूलो शुल्क न्यायसंगत मान्न कदापि सकिँदैन। यो त नेपालीहरूलाई लिइने शुल्क हो। सार्क देशहरूबाट आउने पर्यटकहरूलाई प्रति व्यक्ति 650 तथा अन्य राष्ट्रका पर्यटकहरूसँग 1050 रुपैयाँ निकुञ्ज व्यवस्थापनले शुल्क तोकेको छ। यसअघि निकुञ्ज प्रवेश शुल्क कम भए पनि गत असोज 30 गतेदेखि निकुञ्जको नयाँ शुल्क लागू भएको निकुञ्ज प्रशासनले जानकारी दिएको छ।
2075 6 महिना 30 गते 29 गते लागू राजपत्रमा प्रकाशित भए अनुसार नेपालीलाई 125, निकुञ्ज प्रवेशको लागि 100 रुपियाँ र बफर जोनको लागि 25 रुपियाँको दरले टिकट कायम गरिएको छ। र विदेशीको नागरिकहरूको लागि सार्क मुलुक कन्ट्रीको लागि 600 रुपियाँ निकुञ्ज प्रवेशको लागि र बफर जोनको लागि 50 रुपियाँ, जम्मा 650 रुपियाँ सार्क कन्ट्रीको लागि कायम गरिएको छ। र अन्य मुलुक विदेशी नागरिकहरूको लागि 1050 निकुञ्ज प्रवेश र 50 रुपियाँ बफर जोनको लागि भनेर जम्मा 1050 रुपियाँ हामीले नयाँ टिकटको कायम गरी अस्ति प्रकाशित मिति भएअनुसार टिकट शुल्क उठान गरिएको छौँ हामीले।
निकुञ्ज व्यवस्थापनले भने यो शुल्क महँगो नभएको दावी गर्दै आएको छ। तर निकुञ्ज घुम्न गएका कतिपय आन्तरिक पर्यटक शुल्क सुनेर निकुञ्ज नघुमिकनै फर्कने गरेका छन्। विभिन्न क्षेत्रमा विदेशी पर्यटक भित्राउन नेपाल सरकारले भ्रमण वर्षहरू मनाउने गर्दै आएको छ भने नेपाली पर्यटकलाई आकर्षित गर्न पहिला स्वदेश घुमौं अनि विदेश भन्ने नारा समेत ल्याएको छ। पछिल्ला वर्षहरूमा विभिन्न क्षेत्रहरूमा आन्तरिक पर्यटकको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। घुम्न लायक रहेका नेपालका अधिकांश स्थानहरूको पर्यटकको संख्या वृद्धि गरी पर्यटन प्रवर्धन गर्नुपर्ने बेलामा बाटो मात्र प्रयोग गर्नेहरूसँग पनि चर्को शुल्क उठाउँदै जाने हो भने पर्यटकको संख्या वृद्धि गर्नुको साटो उनीहरूलाई निरुत्साहित गर्ने काम मात्र हुन जाने निश्चित छ। पर्यटकको संख्या बढाउन चर्को शुल्क कम गर्न सम्बन्धित सरोकारवालाहरूले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा गौतम, काठमाडौँ।